हस्।
महान्यायाधिवक्ता कार्यालय नमस्ते महान्यायाधिवक्ता।
3 10 यो चाहिँ यो जस्तै खाता रोक्दाको अलि।
त्यसका विभिन्न भागहरूमा भिजिट गर्ने क्रममा महान्यायाधिवक्ताको कार्यालयबाट पनि केही विषयहरूमा सुधार गर्न सक्ने केही विषयहरू हामीले आइडेन्टिफाई गऱ्यौँ। आइडेन्टिफाई गरिसकेपछि हामीहरूको आफ्नै कार्यालयभित्र हामीले छलफल पनि गऱ्यौँ। त्यस पछाडि हाम्रो अभियोजन अनुसन्धान गर्ने निकाय नेपाल प्रहरीसँग पनि विभिन्न ठाउँमा हामीले छलफल गरेका थियौँ र न्यायाधीशज्यूहरूसँग पनि हामीले छलफल गऱ्यौँ। र सबभन्दा अन्तिम पटक हामीहरूले बार एसोसिएसन पूर्व महान्यायाधिवक्ताज्यूहरू र बार एसोसिएसनका अध्यक्ष, सर्वोच्च बार एसोसिएसनका चाहिँ अध्यक्ष र सचिवहरू, त्यसपछि उपत्यकाका सबै बार एसोसिएसनका अध्यक्ष र सचिवज्यूहरूसँग पनि हामीले छलफल गऱ्यौँ। र छलफल गरिसके पछाडिको एउटा चाहिँ प्राप्त भएको सुझावको आधारमा हामीहरूले महान्यायाधिवक्ता कार्यालय आफैले आफ्नो तहबाट केही कुरामा चाहिँ अलिकति परिवर्तन गर्न सकिने विषयवस्तुहरू हामीले आइडेन्टिफाई गऱ्यौँ र त्यो विषयहरूमा निर्देशनको माध्यमबाट हामीले सुधार गर्ने प्रयास गरेका छौँ। त्यसको अतिरिक्त महान्यायाधिवक्ता कार्यालयमा चाहिँ विभिन्न तल हामीहरूको व्यवस्था अनुसार कसैलाई मुद्दा चलाउनु पर्यो भने महान्यायाधिवक्ता कार्यालयलाई सोध्नु पर्दैन, तर मुद्दा चलाउनु पर्दैन, मुद्दा नचलाउने भन्नु पर्यो भने चाहिँ यहाँसम्म सोध्न आइपुग्नुपर्छ। चलाउनको लागि तलकै हाम्रो जिल्ला न्यायाधिवक्ताहरू आफै नै त्यसको लागि सक्षम हुनुहुन्छ। जिल्ला तहमा या उच्च तहमा जाने रहेछ या विशेष अदालतमा जाने रहेछन्, तत्त तहका हाम्रो सरकारी वकिलहरू सक्षम हुनुहुन्छ। मुद्दा नचल्नु पर्ने अवस्था आयो या पुनरावेदन गर्नु नपर्ने स्थिति देखियो भनेदेखि चाहिँ त्यस्तो अवस्थामा कतिपय सन्दर्भमा पुनरावेदनको सन्दर्भमा चाहिँ यो पुनरावेदन गर्ने कि नगर्ने भनेर हामीलाई सोधेर पठाउनु पर्ने हुन्छ। त्यसरी सोधेर पठाउने विषयहरूमा केही अधिकारहरू चाहिँ हामीले अहिले अब चाहिँ तल नै छोड्नुपर्छ भन्ने आधारमा हामीले निर्णय गरेका छौँ। जस्तै तपाईँहरूलाई म जानकारीको हिसाबमा भन्ने हो भने लागु औषध मुद्दामा लागु औषध चाहिँ ठहर भयो, लागु औषधको कारोबार या सेवनमा ठहर भयो, तर मोबाइल जफत त्यतिखेर बरामद गरिएको थियो, जफत भएन। मोबाइल जफत नभएको विषयलाई टेकेर चाहिँ अब पुनरावेदन गर्ने कि नगर्ने भनेर सोध्नलाई अहिलेसम्म यहाँ महान्यायाधिवक्ता तहसम्म सोधेर आउने व्यवस्था छ हामीहरूको। त्यसलाई चाहिँ तल नै पुनरावेदन तहबाट टुङ्ग्याइदिए हुन्छ, अर्थात् उच्च अदालतको हाम्रो सरकारी वकिलहरूले नै त्यसलाई टुङ्ग्याइदिए हुन्छ साधनहरूको सन्दर्भमा भनेर भन्ने एउटा हामीले निर्णय गऱ्यौँ। कतिपय बेला नयाँ कानुनहरू अध्यादेश आउँछ, अध्यादेश निष्क्रिय भएर जान्छ। अध्यादेश अनुसारको मुद्दा अभियोजन हुन्छ, फैसला आउने बेलासम्म अध्यादेशहरू अर्थात् कानुनहरू निष्क्रिय भइसकेका हुन्छ। त्यो विषय पनि फेरि यहीँसम्म आउने हामीहरूको प्रचलन छ।